सुनसरीमा जारी १० औँ इटहरी अन्तर्राष्ट्रिय आमन्त्रण गोल्डकप फुटबल प्रतियोगिताको उपाधिका लागि काँकडभिट्टा फुटबल क्लब र फ्यान्स क्लब बीआरसी भुटान भिड्ने भएका छन्। बिहीबार भएको अन्तिम सेमिफाइनल खेलमा काँकडभिट्टा क्लबले चर्च ब्वाइज युनाइटेड क्लबलाई १ का विरुद्ध २ गोल गर्दै प्रतियोगिताको फाइनल भिडन्त पक्का गरेको हो। खेलको पहिलो हाफको ३९औं मिनेटमा काँकडभिट्टा फुटबल क्लबका तर्फबाट विशाल राईले पहिलो गोल गर्दै आफ्नो टिमलाई अग्रता दिलाएका थिए। त्यसपछि दबावमा परेको चर्च ब्वाइज युनाइटेड क्लब काठमाडौँले पहिलो हाफमा धेरै गोल गर्ने अवसर पाए पनि चुकाए। खेलको दोस्रो हाफ सुरु भएको ६ मिनेटमै फेरि झापाले दोस्रो गोल गरेर अग्रतालाई दोब्बर पारेको थियो। काँकडभिट्टाका लागि कप्तान खामिर गिलसङ कन्दङवाले गोल गरेका थिए। खेलको दोस्रो हाफबाट चर्च ब्वाइज युनाइटेडले पनि खेलमा केही सुधार ल्याएको थियो। दोस्रो हाफको ३०औं मिनेटमा चर्च ब्वाइज युनाइटेडका भिक्टर आम्बाबोले गोल फर्काएका थिए। यसअघि दोस्रो हाफको २६औं मिनेटमा चर्च ब्वाइज युनाइटेडका वर्षात गुरुङले रेड कार्ड पाएपछि १० खेलाडीमा सीमित बनेको थियो। अब काँकडभिट्टा ट्रेनिङ सेन्टर झापाले फाइनलमा फ्यान्स क्लब बीआरसी भुटानसँग उपाधिका लागि भिड्नेछ। प्रतियोगिताको फाइनल खेल शनिबार हुने आयोजक राष्ट्रिय जागृति क्लबले जनाएको छ।